मण्डली परिवार, तपाईँहरू सबैजनालाई म आजको वचनमा स्वागत गर्न चाहन्छु र अब हामी वचनमा प्रवेश गर्नेछौँ। परमेश्वरको वचनमा हामीले हेऱ्यौँ भने यर्मिया 15:16 पदले के भन्छ भन्दाखेरि, जब तपाईँका वचनहरू आए ती मैले खाएँ, ती मलाई रमाहट र मेरो हृदयलाई आनन्द दिने कुरो भए, किनकि तपाईँको नाउँले म कहलाइन्छु, हे सर्वशक्तिमान परमप्रभु परमेश्वर भनेर यर्मियाले भनेका छन्। साँच्चै नै परमेश्वरको वचन जब हामी खान्छौँ, हामीले भोजन खाएको जस्तो त हामी खाँदैनौँ, तर परमेश्वरको वचन जसरी हामी भोजन खाँदाखेरि हामी अगाउँछौँ, त्यसरी नै परमेश्वरको वचनले चाहिँ यदि हामी तृप्त छौँ भनेदेखि हाम्रो जीवनको विभिन्न परिस्थितिहरू छ, हाम्रो जीवनको विभिन्न भागहरू छ, जुन भागहरूमा चाहिँ त्यो परमेश्वरको वचनले मात्र काट्छ, परमेश्वरको वचनले मात्र परिवर्तन गर्न सक्छ, त्यसले मात्र बनाउन सक्छ। त्यसै कारणले गर्दाखेरि यर्मियाले यहाँ उनले के भन्दैछन् भन्दाखेरि, जब तपाईँको वचनहरू आए ती मैले खाएँ, ती तपाईँका वचनहरू मलाई रमाहट दिने र मेरो हृदयलाई आनन्द दिने कुरा भए भनेर भनेका छन्, किनकि तपाईँको नाउँले म कहलाइन्छु, हे सर्वशक्तिमान परमप्रभु परमेश्वर। यो कुरा यर्मियाले यर्मिया 15:16 पदमा भनेका छन्। आज हामी उहाँको वचन हामी हेर्दैछौँ। उहाँको वचनले अवश्य पनि तपाईँ हाम्रो जीवन परिवर्तन गर्नेछ। आज म तपाईँहरूको बिचमा निराशा र अन्योलको बिचमा परमेश्वरको उपस्थिति कति महत्त्वपूर्ण छ भन्ने कुरा म तपाईँहरूको बिचमा बाँड्न लागिरहेको छु। यहोशू 1 अध्यायको 1 देखि 9, यहोशूको एउटा लामो इतिहास, इजरायलको इतिहासको हामीले कुरा यहोशूको पुस्तकमा हामी देख्छौँ। व्यवस्थाको पुस्तकको अन्त्यमा मोसाको मृत्यु हुन्छ अनि मोसाको मृत्युसँगै व्यवस्थाको पुस्तक अन्त्य हुन्छ। व्यवस्थाको पुस्तकको अन्त्यमा जब मोसाको मृत्यु हुन्छ अनि मोसाको मृत्यु पछाडि चाहिँ परमेश्वरले मोसाले जुन इजरायलीहरूलाई अगुवाई गरेर ल्याइराखेको थियो मिश्र देशबाट, अब परमेश्वरले त्यो अगुवाको काम कसलाई दिँदै हुनुहुन्छ? यहाँ यहोशूलाई दिँदै हुनुहुन्छ। तर यो एउटा यस्तो अन्योलको समय छ, यो एउटा यस्तो निराशाको समय छ। मोसाको मृत्यु भएको छ। 40 वर्षसम्म इजरायलीहरूलाई मोसाले उजाड स्थानमा डोर्याएका थिए। मोसाको मृत्यु पछाडि अब यहोशू चाहिँ इजरायलीहरूलाई अब अगुवाई गर्न निम्ति ऊ अगाडि बढ्नुपर्नेछ। यहोशू वास्तवमा मोसासँग लामो समयसम्म हिँडेर उसले मोसाबाट सिकेको थियो। तर पनि जब मोसाको मृत्यु हुन्छ, मोसाको मृत्यु पछाडि इजरायलीहरूमा निराशा आएको छ, किनभने मोसा परमेश्वरको साथसाथमा हिँड्थे, परमेश्वरसँग आम्ने सामने कुरा गर्थे। आश्चर्य नै अचम्मको काम मोसाको जीवनबाट परमेश्वरले गर्नुभएको इजरायलीहरूले देखेको छ। तर यो एउटा यस्तो परिस्थिति आइपरेको छ कि यो समयमा कि मोसाको चाहिँ मृत्यु भएको छ। यहाँ मोसाले के भन्छन् अगाडि भन्दाखेरि, मोसाले व्यवस्था 31 अध्यायको 2 पदमा उनले के भन्छन् भन्दाखेरि, आज म 120 वर्षको पुगेँ, अब म तिमीहरूलाई नेतृत्व गर्न सक्दिनँ, तँ यर्दन पारी जाने छैनस् भनी परमेश्वरले मलाई भन्नुभएको छ। यहाँ मोसाले भन्दैछ कि म 120 वर्ष पुगेको छु, अब परमेश्वरले चाहिँ मलाई यो भन्नुभएको छ कि तँ चाहिँ अब यो यर्दन पारी जाने छैनस्, म वृद्ध भएको छु भनेर मोसाले भन्छ। यो अवस्थामा इजरायलीहरू यति धेरै निराशा भएका छन्, यति धेरै हतोत्साहित भएका छन् कि उनीहरू अन्योलमा परेका छन्। अब नयाँ अगुवा अगाडि बढ्दैछ यहोशू, अनि यहोशू आफैलाई पनि थाहा छैन कि मैले कसरी यत्रो इजरायलीहरूलाई अगुवाई गर्ने, कसरी यति धेरै मानिसहरूलाई मैले मोसाले जस्तै डोर्याउने। यो अन्योलको बिचमा परमेश्वरले यहाँ आज यहोशूलाई भन्दै हुनुहुन्छ। यो 1 अध्यायको 1 देखि हामीले 9 यो खण्डमा हामीले हेऱ्यौँ भनेदेखि यो खण्डमा यो निराशाको समयमा मोसालाई जसरी परमेश्वरले सहायता गर्नुभएको थियो, त्यसरी नै यहोशूलाई परमेश्वरले भन्दै हुनुहुन्छ, म तेरो साथमा छु। जब हामी निराशा हुन्छौँ अनि निराशा भएको बेलामा हामी केही पनि सोच्दैन हाम्रो जीवनमा। हाम्रो सोचले काम गर्न छोड्छ, हाम्रो सोच अनि समझले काम गर्न छोड्छ, अनि हामी एउटै कुरा मात्र सोच्छौँ, एउटै मात्र कुरा हामी हेर्छौँ, जुन कुराले तपाईँ हामीलाई दिनरात सताउँछ। हामी त्यो समस्यालाई मात्र हेर्छौँ, तर त्यो समस्यालाई समाधान गर्नुहुने परमेश्वरलाई चाहिँ तपाईँ हामी हेर्न बिर्सी पठाउँछौँ। यहाँ तपाईँ हामीले हेर्छौँ भनेदेखि यो खण्डमा, जुन खण्ड अहिले मैले तपाईँहरूको बिचमा पढेँ, हामीले पढ्यौँ, यो खण्डमा तपाईँ हामीले हेर्छौँ भनेदेखि परमेश्वरले यहाँ 3 पटक यहाँ यहोशूलाई भन्दै हुनुहुन्छ, म तँलाई छोड्ने अनि तँलाई त्याग्ने छैन, परमेश्वरले भन्दै हुनुहुन्छ। अनि 6 पदमा गएर पनि हामीले हेऱ्यौँ भनेदेखि बलियो र खुब साहसी बन, किनकि मैले तिनीहरूका पिता पुर्खालाई दिन्छु भनी प्रतिज्ञा गरेको देश तिनीहरूको अधिकार गराउन तैँले अगुवाई गर्नेछस्। यहाँ यहोशूलाई भन्दै हुनुहुन्छ। फेरि 7मा पनि उहाँले भन्नुहुन्छ, बलियो अनि अति साहसी हो। यति मात्र होइन, उहाँले अन्त्यमा गएर 9 पदमा उहाँले के भन्दै हुनुहुन्छ त भन्दाखेरि बलियो खुबै साहसी हो, निराश नहो, किनकि त जहाँ गए तापनि परमप्रभु तेरा परमेश्वर तेरो साथमा हुनुहुनेछ। परमेश्वरले तपाईँ हामीलाई कहिले पनि छोड्नुहुन्न, कहिले पनि त्याग्नुहुन्न, जबसम्म तपाईँ हामी उहाँलाई त्याग्दैनौँ। यो परिस्थिति, यो अवस्था इजरायलीहरूको हामीले हेर्छौँ भनेदेखि उनीहरूले परमेश्वरलाई त्याग्ने, परमेश्वरलाई छोड्ने उनीहरूको ठुलो धेरै उनीहरूको सम्भावना छ। अनि मोशाले स्वयं भनेका छन् कि तिमीहरूको हृदय चाहिँ परमेश्वरबाट चाहिँ बरालिएर जानेछ। उनले अन्तिम घडीतिर पनि उनले यो कुरा इजरायलीहरूलाई भनेका छन्। तर आजको यो खण्डमा आइपुग्दाखेरि, यो यहोशू 1 अध्यायमा आइपुग्दाखेरि इजरायलीहरूको नयाँ नायक भनौँ होइन, नयाँ अगुवालाई यहाँ आज परमेश्वरले भन्दै हुनुहुन्छ कि त निराश नहो, खुबै साहसी बन, किनकि त जहीँ गए तापनि तेरा परमेश्वर म तेरो साथमा छु, अथवा तेरा परमेश्वर तेरा साथमा हुनुहुनेछ। आज तपाईँ हामीलाई पनि परमेश्वरले यही कुरा भन्नुहुन्छ कि समस्या ठुलो होइन, तर हामीले कुन परमेश्वरमा कसमा हामीले विश्वास गरेका छौँ, यदि त्यो कुरालाई चाहिँ हामीले ध्यान दिन्छौँ, उहाँलाई चाहिँ हामीले विश्वास गर्छौँ भनेदेखि त्यो जस्तोसुकै ठुलो समस्या किन नहोस्, जस्तोसुकै परिस्थिति किन नहोस्, उहाँले त्यो समय, त्यो हाम्रो जीवन परिस्थितिहरूको बिचमा उहाँले काम गर्नुहुन्छ। उहाँले कहिले पनि तपाईँ हामीलाई छोड्नुहुन्न, उहाँले कहिले पनि तपाईँ हामीलाई त्याग्नुहुन्न। हाम्रो जीवनमा जस्तोसुकै निराशा अन्योलको अवस्था किन नआओस्, परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। हामी कहाँ जाने, के गर्ने, कसलाई भन्ने, कोही बेला हामी निराश हुन्छौँ। हृदयभित्र भएको कुरा कसैलाई पनि हामी बताउन सक्दैनौँ। तर जब तपाईँ हामीले त्यो कुरा परमेश्वरलाई बताउँछौँ भनेदेखि परमेश्वरले तपाईँ हामीलाई सधैँ उहाँले उत्साह दिनुहुन्छ। उहाँले त हामीलाई सधैँ त्यो सङ्कटको परिस्थितिहरूमा, त्यो अन्योलको अवस्थाहरूमा पनि उहाँले मार्ग देखाउनुहुन्छ, बाटो देखाउनुहुन्छ। हामीलाई लाग्छ कि मेरो त आशा नै छैन। जब तपाईँ हामी कोही व्यक्तिलाई हाम्रो जीवनबाट गुमाउँछौँ, जसरी भाइले आफ्नो आमालाई गुमाउनु भएको छ, धेरै लामो समय साथमा हुनुहुन्थ्यो, हामीले एकजना वृद्ध आमालाई हामीले गुमायौँ होइन। अनि तपाईँ हामीले त्यो परिस्थिति तपाईँ हामी सबैजनाले भोगेका छौँ। अनि त्यो परिस्थिति अब हाम्रो छोराछोरी पनि पछाडि भोग्नुपर्छ। तर यो बिचमा पनि, यो अवस्थामा पनि परमेश्वर यदि हाम्रो साथमा हुनुहुन्छ भन्ने कुरा यदि हामी ध्यान दिन्छौँ, मनन गर्छौँ भनेदेखि त्यो जस्तोसुकै परिस्थितिहरू किन नआओस्, तपाईँ हामी त्यो परिस्थितिहरूबाट सहज तरिकाले निस्कन सक्छौँ। नभएदेखि तपाईँ हामी मनमा कुरा खेलाउँदै कुरा खेलाउँदै कुरा खेलाउँदै हामी जान्छौँ। अनि परमेश्वरलाई हामीले स्थान दिनुको ठाउँमा हामीले नराम्रो कुरालाई हामीले स्थान दिन थाल्छौँ। हाम्रो हृदयमा, हाम्रो मनमा नराम्रो कुरालाई स्थान दिन थाल्छौँ। इजरायलीहरूको अवस्था त्यस्तै नै थियो। इजरायलीहरूले स्वर्गबाट मन्ना खाए, परमेश्वरले स्वर्गबाट उनीहरूलाई मन्ना दिनुभयो। 40 वर्षसम्म दिनमा बादलको खाँबो बनेर रातमा आगोको खाँबो बनेर डोर्याउनु भयो त्यो उजाड स्थानमा, त्यो मरुभूमिमा। त्यो रातमा चाहिँ किन आगो खाँबो परमेश्वर बन्नुहुन्थ्यो भन्दाखेरि रातमा मरुभूमिमा अति धेरै चिसो हुन्छ, अति धेरै चिसो ठन्डा हुन्छ, दिनमा यति धेरै गर्मी हुन्छ त्यो बालो तातेकोले कारणले गर्दाखेरि, अनि रातमा फेरि त्यो बालो सेलाउँछ, अनि यति धेरै चिसो हुन्छ, खट्न नसक्ने चिसो हुन्छ। किनकि म पनि बालोमा बसेको कारणले गर्दाखेरि मैले त्यो अनुभव भोगेको छु। त्यसै कारणले गर्दाखेरि उनीहरूलाई जस्तो परिस्थिति परमेश्वरले त्यस्तै परिस्थिति भएर उहाँले के गर्नुभयो, उनीहरूलाई डोर्याउनु भयो, अगुवाई गर्नुभयो। तापनि उनीहरू दिनरात परमेश्वरसँग गनुन गर्थे, परमेश्वरको विरुद्धमा उनीहरू बोल्थे, उनीहरूलाई अगुवाई गर्ने अगुवाको विरुद्धमा उनीहरू बोल्थे। यहोशूले अगुवाई गर्नुपर्ने इजरायलीहरू एउटा दुईटा थिएन, हजार दुई हजार लाख दुई लाख थिएन, लाखौँ 6 लाख भन्दा धेरै मानिसहरू इजरायलीहरू चाहिँ मिश्र देशबाट निस्केर आएका थिए। तर हामीले वास्तवमा हेर्छौँ भनेदेखि यो समयमा 20 लाखभन्दा पनि धेरै मानिसहरू चाहिँ इजरायलीहरू चाहिँ भइसकेको छ भनेर भन्छ। तर हामीलाई एक कुरा थाहा छैन कति थियो भन्ने कुरा, तर हामीलाई यो कुरा थाहा छ कि उसले लाखौँ मानिसहरूको चाहिँ के गरिरहेको छ, अगुवाई गरिरहेको छ। आज पनि एउटा देशमा लाई हेर्छौँ भनेदेखि एउटा देशलाई चलाउने एउटा देशको लिडरको अधीनमा त्यो देशलाई चलाउनको निम्ति उसले धेरै अगुवाहरू नियुक्त गरेको हुन्छ, उसले काम गराउन निम्ति मान्छेहरू नियुक्त गरेको हुन्छ। तर त्यो समयमा परिस्थितिहरूमा हामीले हेर्छौँ भनेदेखि आजको यो देश जुन व्यवस्थित तरिकाले चलेको छ त्यति सजिलो तरिकाले चलेको थिएन। मोसालाई पनि उसको ससुराले त्यो तरिका दिएको थियो, आइडिया दिएको थियो। अगुवाई गर्न निम्ति उसले ग्रुप ग्रुपहरू बनाएर, दल दलहरू बनाएर अनि इजरायलको त्यो 12 कुल कुल अनुसार उनले अगुवाईहरू नियुक्त गरेको थियो। तर पनि आजको जस्तो अवस्था थिएन, किनकि उनीहरू हिँडिराखेका थिए। एउटा अहिले हामीले हेर्ने हो भनेदेखि शरणार्थीको रूपमा उनीहरू हिँडिराखेका छन्। उनीहरूको प्रतिज्ञाको देशमा, दुध र मह बग्ने देशमा परमेश्वरले लिएर आउँदै हुनुहुन्छ, तर त्यो दुध र मह बग्ने देशमा पुग्नको निम्ति उनीहरूले धेरै लामो कठिन यात्रा गर्नु परेको छ। इजरायलीहरू मिश्र देशबाट निस्केर आएको सम्पूर्ण इजरायल अन्तिम व्यक्ति जबसम्म मरिसकेन तबसम्म उनीहरू कहिले पनि प्रतिज्ञाको देशमा पस्न सकेनन्, होइन? नुनको छोरा यहोशू र कालेबदेखि बाहेक अरू सबै मोसा समेत उजाड स्थानमा नै मरेर गएका छन्। आज तपाईँ हामीलाई परमेश्वरले यहाँ के भन्नुहुन्छ त? यहोशू 1:5 भन्दाखेरि तेरो जीवनभरि तेरो सामुन्ने कोही मानिस खडा हुन सक्ने छैन, जसरी म मोसासँग रहेँ त्यसरी नै म तँसँग रहनेछु, म तँलाई छोड्ने छैन अनि तँलाई त्याग्ने छैन। परमेश्वरले तपाईँ हामीलाई कहिले पनि छोड्नुहुन्न, कहिले पनि त्याग्नुहुन्न, जबसम्म तपाईँ हामी उहाँलाई त्याग्दैनौँ। यदि हामी यो विश्वास गर्छौँ कि परमेश्वर मेरो साथ हुनुहुन्छ, कि उहाँले मलाई जस्तोसुकै परिस्थितिहरूमा पनि मलाई सहायता गर्नुहुन्छ, मलाई निकाल्न सक्नुहुन्छ, उहाँमा म भरोसा गर्छु भन्ने कुरा यदि तपाईँ हामी दृढ रूपमा विश्वास गर्छौँ, हामी त्यसमा चाहिँ निश्चिन्त छौँ, हामी ढुक्क छौँ भनेदेखि तपाईँ हामी कहिले पनि निराश हुँदैनौँ। किनकि हामीलाई निराशाहरूबाट निकाल्नु हुने चाहिँ हाम्रो परमेश्वर मात्र हुनुहुन्छ। संसारको मान्छेले तपाईँ हामीलाई एक दिन दुई दिन उत्साह दिन्छ, हौसला दिन्छ, भोलि त्यो व्यक्तिले पनि छोडेर जान्छ, भोलि त्यो व्यक्तिले पनि तपाईँ हामीलाई धोका दिन सक्छ, तर परमेश्वरले कहिले पनि धोका दिनुहुन्न। यहाँ स्वयं परमेश्वरले भन्दै हुनुहुन्छ कि यहोशूलाई कि म तेरो जीवनभरि म तँसँग रहनेछु, जसरी म मोसासँग रहेँ त्यसरी नै म तँसँग रहनेछु भन्नुहुन्छ। आज परमेश्वरले पनि त्यही कुरा तपाईँ हामीलाई भन्दै हुनुहुन्छ कि पहिलो कोरिन्थी 3 अध्यायको 16 पदमा हामी हेर्छौँ भनेदेखि तपाईँ हामी सबै परमेश्वरको मन्दिर हो, पवित्र आत्मा हामीमा हुनुहुन्छ, उहाँले तपाईँ हामीलाई कहिल्यै छोड्नु भएको छैन। यदि हामीले मनमा झाँकेर हेऱ्यौँ, यदि उहाँलाई हामीले सोध्यौँ भनेदेखि उहाँले तपाईँ हामीसँग बोल्नुहुन्छ, उहाँले तपाईँ हाम्रो समस्याहरूलाई समाधान गर्नको निम्ति उहाँले उपायहरू दिनुहुन्छ, निराशाबाट निस्कनको निम्ति उहाँले तपाईँ हामीलाई मार्ग दिनुहुन्छ, त्यो बाटो उहाँले देखाउनुहुन्छ। तर प्रश्न चाहिँ यो हो कि हामीले उहाँलाई कहाँ राखेका छौँ? निराशा यति डरलाग्दो कुरा हो कि निराशाले मान्छेलाई मृत्युमा लान्छ। निराशाले मान्छेहरूले आफ्नो जीवन गुमाएका छन्। अनि यहाँ यहोशू पनि निराश भएको छ, किनभने इजरायलीहरूको गनगन उसलाई थाहा छ, मोसाको विरुद्धमा उनीहरू गएको यहोशूलाई पूर्ण रूपमा थाहा छ। अनि त्यो अवस्थामा परमेश्वरले आज यहोशूलाई यो कुरा भन्दै हुनुहुन्छ, यो वचन उहाँले भन्दै हुनुहुन्छ। 6 पदमा हामीले हेर्छौँ भनेदेखि बलियो र खुब साहसी बन, किनकि मैले तिनीहरूका पिता पुर्खाहरूलाई दिन्छु भनी प्रतिज्ञा गरेको देश तिनीहरूको अधिकारमा गराउन तैँले तिनीहरूलाई अगुवाई गर्नेछस्। कति मिठो कुरा यहाँ परमेश्वरले भन्दै हुनुहुन्छ यहोशूलाई कि बलियो र खुब साहसी बन। आज जस्तो सुकै परिस्थिति होस्, परमेश्वरले यहोशू कति निराशा भएको छ, यहोशू कति हतोत्साहित भएको छ भन्ने कुरा परमेश्वरलाई थाहा छ। अनि यो उत्साहको खाँचो यहोशूलाई चाहिन्छ भन्ने कुरा पनि परमेश्वरलाई थाहा छ। यसै कारणले गर्दा नै आज परमेश्वरले यहोशूलाई यो कुरा भन्दै हुनुहुन्छ, बार बार उहाँले दोहोऱ्याउँदै हुनुहुन्छ कि बलियो र खुब साहसी बन, म तँलाई छोड्ने छैन, म तँलाई त्याग्ने छैन। तिनीहरूका पिता पुर्खालाई मैले दिन्छु भनेर प्रतिज्ञा गरेको देशमा तैँले नै तिनीहरूलाई पुर्याउनेछस्। अनि बलियो अनि अति साहसी हो। यहाँ हेर्नुहोस् है, हामीले शब्दहरू हेऱ्यौँ भने 6 पदमा परमेश्वरले भन्नुहुन्छ बलियो र खुब साहसी बन। तेस्रो कुरा, फेरि अर्को कुरा 7 पदमा हामीले हेऱ्यौँ भने बलियो र अति साहसी बन।
बाहिर छ।
यति मात्र होइन, 9 पदमा तपाईँले गएर हेर्नुभयो भनेदेखि यहाँ तँलाई मेरो आज्ञा छ। परमेश्वरले अब आज्ञाको रूपमा भन्दै हुनुहुन्छ, तँ चाहिँ अब बलियो हुनुपर्छ, तँ चाहिँ खुब साहसी हुनुपर्छ। यदि तँ साहसी र बलियो भएनस् भनेदेखि मैले तिनीहरूका पिता पुर्खालाई प्रतिज्ञा गरेको देशमा तैँले पुर्याउन सक्ने छैनस्। यसै कारणले गर्दा परमेश्वरले भन्दै हुनुहुन्छ, नडरा, तँ निराश नहो, किनकि तँ जहीँ गए तापनि परमप्रभु तेरा परमेश्वर तेरा साथमा हुनुहुनेछ। यो परमेश्वरले यहोशूलाई भन्दै हुनुहुन्छ।
आज पनि तपाईँ हामीले डराउनु पर्ने कुनै कुरा छैन, हामी निराश हुनुपर्ने कुनै कुरा छैन। कहिलेकाहीँ यस्तो लाग्दो रहेछ, हामीले वचनहरू पढे तापनि, परमेश्वरको वचन थाहा भए तापनि, किनकि हामी मानिस हो अनि हामीलाई निराशा हुन्छ। मान्छेले के कुरा भन्छ भनेको भन्दा चिताएको नचिताएको कुराहरू मान्छेले भन्छ, नचिताएको मान्छेले नराम्रो कुराहरू भन्छ, अथवा आफूले अपेक्षा नगरेको कुराहरू हामीलाई भन्छ। अनि आफ्नो जीवनमा अपेक्षा नगरेको घटना हाम्रो जीवनमा घट्छ, आफूले नसोचेको कुरा हाम्रो जीवनमा घट्छ। त्यो अवस्थामा तपाईँ हामीलाई निराशा हुन्छ, तपाईँ हामी हतोत्साहित हुन्छौँ, हामी हार खान्छौँ, होइन? तर त्यो अवस्थाहरूमा पनि परमेश्वरले आज तपाईँ हामीलाई यही कुरा भन्दै हुनुहुन्छ। म यो कुरा मनन गर्छु कि अब मान्छेले जेसुकै भनोस्, जसले जेसुकै भने तापनि, आफ्नो मेरो जीवनमा जस्तोसुकै घटना घटे तापनि मलाई प्रेम गर्नुहुने मेरो परमेश्वर मेरो साथ हुनुहुन्छ। संसारको मानिसले मलाई छोड्छ, मलाई त्याग्छ, एक दिन हामी सबैले छोडेर जानुपर्छ, हामी यो संसार पनि छोडेर जानुपर्छ। कहिले हामीलाई हाम्रो सबैभन्दा नराम्रो हाम्रो जीवनको एउटा घटना भनेको चाहिँ हामीले भनेको आफ्नो श्रीमान श्रीमती, जब श्रीमान श्रीमती एक अर्कामा अलग भयो भनेदेखि, एक अर्कामा बिछोड भयो भनेदेखि त्यति बेला मान्छेले धेरै ठुलो ठुलो कदमहरू उठाएको हामी देख्छौँ, ठुलो ठुलो कदम उठाएर आफ्नो जीवन गुमाएको हामी देख्छौँ। अनि त्यो अवस्था चाहिँ किन आउँछ त भन्दाखेरि निराशा हो। उसलाई उत्साहको खाँचो छ, हौसलाको खाँचो। तर त्यो उत्साह अनि हौसलाको खाँचोमा त्यो निराशाबाट उसलाई निकाल्नको निम्ति कुनै मानिसको सहायता नपुग्दा अथवा कुनै पनि वचनको त्यो ठाउँमा उसलाई जुन अवस्थामा थियो त्यो अवस्थाबाट उसलाई निकाल्नको निम्ति जुन कुराको खाँचो थियो, जुन उत्साहको खाँचो थियो, त्यो कुराको अभावमा मान्छेहरूले कति जीवन गुमाएको छ। मैले कति घटना देखेको छु कि श्रीमान हालै मैले 1, 2, 3 महिना अगाडि पनि श्रीमान विदेशमा बितेको, 1 महिना 1.5 महिना पछाडि घरमा आफ्नो श्रीमती पनि बितेको। कस्तो डरलाग्दो कुरा छ। सानो सानो नानीहरू, दुधे बालकहरू, होइन, बच्चाहरू छ। श्रीमानको वियोगमा श्रीमतीले आफ्नो जीवन गुमाएको छ। तर परमेश्वरमा तपाईँ हामीले विश्वास गरेको कारणले गर्दाखेरि यो कुरा तपाईँ हामीलाई निश्चय थाहा छ कि यदि हामीले आफ्नो श्रीमती अथवा श्रीमान, आफ्नो छोराछोरी अथवा जोसुकै पनि यदि हामी ख्रिस्टमा विश्वास गर्ने व्यक्ति चाहिँ यदि हामीबाट अलग भएको छ, मृत्युले अलग गरेको छ भनेदेखि उहाँ एक दिन उनीहरूसँग भेट हुन्छ भन्ने तपाईँ हाम्रो आशा हुन्छ, भरोसा हुन्छ। हामी पूर्ण भरोसा गर्छौँ, विश्वास गर्छौँ। अनि यो कुरा चाहिँ परमेश्वरले उहाँको वचनबाट तपाईँ हामीलाई बार बार उत्साह दिनुहुन्छ, हौसला दिनुहुन्छ। अनि डरलाग्दो अनि नराम्रो त्यो कदमहरू उठाउनुबाट परमेश्वरले तपाईँ हामीलाई बचाउनुहुन्छ। आज पनि यहाँ यहोशूलाई परमेश्वरले ती ठुलो विशाल इजरायलीहरूको अगुवाई गराउनु त्यो यो उत्साह उहाँले दिँदै हुनुहुन्छ, त्यो हौसला उहाँले दिँदै हुनुहुन्छ कि नडरा, निराश नहो, म तेरो साथमा छु, म तँलाई कहिले पनि छोड्ने छैन, म तँलाई कहिले पनि त्याग्ने छैन। परमेश्वरले यहोशूलाई भन्दै हुनुहुन्छ। व्यवस्था 31:23 पदमा पनि यही कुरा लेखिएको छ। यहाँ यसरी लेखिएको छ, परमप्रभुले नुनको छोरा यहोशूलाई यो आज्ञा दिनुभयो, बलियो र साहसी हो, किनकि मैले दिन्छु भनी शपथ खाएर प्रतिज्ञा गरेको देशमा तैँले नै इजरायलीहरूलाई पुर्याउनेछस् र म आफै तँसँग हुनेछु। आमेन। साँच्चै नै परमेश्वर हाम्रो साथ हुनुहुन्छ, हाम्रो घर परिवारको साथ हुनुहुन्छ, हाम्रो मण्डलीको साथ हुनुहुन्छ, हामी प्रत्येकको साथमा हुनुहुन्छ। यस कारणले गर्दाखेरि आज मोशाको मृत्यु पछाडि यो इजरायलीहरूको बिचमा आएको जुन निराशाको एउटा वातावरण छ, त्यो अवस्था छ, अनि त्यो इजरायलीहरूलाई अगुवाई गर्न निम्ति जसलाई परमेश्वरले नियुक्त गर्नुभयो यहोशू, उनको जीवनमा आएको निराशा छ। त्यो निराशालाई जसरी परमेश्वरले म तेरो साथमा छु, म तँलाई कहिले पनि छोड्ने छैन, म तँलाई कहिले पनि त्याग्ने छैन, निरुत्साहित नहो, नडरा, बलियो हो, खुबै साहसी हो भनेर परमेश्वरले जसरी भन्दै हुनुहुन्छ, आज परमेश्वरले तपाईँ हामीलाई पनि त्यही कुरा भन्दै हुनुहुन्छ। आज इजरायलीहरूको जस्तो अवस्था हामीले देश छोडेर भाग्नुपर्ने अवस्था छैन। देश छोडेर हामीले आयौँ, त्यो अवस्था थियो एक समयमा, कहाँ जाने, के गर्ने, गन्तव्य थाहा थिएन। तर आज हामी त्यो ठाउँमा आइपुगेका छौँ जुन ठाउँमा परमेश्वरले ल्याउन चाहनुहुन्थ्यो। अनि यो ठाउँमा आइसकेपछि तपाईँ हामीले हाम्रो जीवनमा भोग्नुपर्ने, हामीले जीवनमा गर्नुपर्ने सबै कामहरू तपाईँ हामीलाई थाहा छ, किनकि हामीले परमेश्वरले उहाँको वचनबाट हामीलाई स्पष्ट रूपमा त्यो कुरा बताउनु भएको छ। अनि हामी परमेश्वरको वचनमा विश्वास गर्छौँ, भरोसा गर्छौँ, उहाँले तपाईँ हामीलाई कहिले पनि त्याग्नुहुन्न, कहिले पनि उहाँले छोड्नुहुन्न।
यही नै शक्ति यहोशूको बनेको थियो भने आज तपाईँ हाम्रो शक्ति पनि त्यही बन्नुपर्छ कि परमेश्वर हाम्रो साथ हुनुहुन्छ। उहाँको शक्तिमा, उहाँको सामर्थ्यमा, उहाँको उपस्थितिमा मात्र हामीले सबै कुरा गर्न सक्छौँ। अन्त्यमा म तपाईँहरूलाई यही नै भन्न चाहन्छु कि हाम्रो जीवनमा आउने, हाम्रो जीवनमा घट्ने परिस्थितिहरू जस्तो सुकै किन नहोस्, परमप्रभु तपाईँ हाम्रो साथ हुनुहुन्छ। जस्तो सुकै निराशा अनि अन्योलको बिचमा पनि परमेश्वर हाम्रो साथ हुनुहुन्छ। उहाँले तपाईँ हामीलाई कहिले पनि छोड्नु भएको छैन, उहाँले तपाईँ हामीलाई कहिले पनि त्याग्नु भएको छैन। तर यो कुरा म भन्न चाहन्छु कि निराशा अनि हतोत्साहित भएको बेलामा, अन्योलको अवस्थामा हामीले कहिले पनि गलत कदमहरू होइन हामीले नउठाउँ। कहिलेकाहीँ तपाईँ हामी यस्तो गलत कदमहरू हामी उठाउँछौँ, गलत कुराहरू हामी गरिपठाउँछौँ, तर तपाईँ हामीलाई परमेश्वरले उत्साह दिनुहुन्छ, उहाँले हामीलाई हौसला दिनुहुन्छ कि उहाँ चाहिँ हाम्रो साथ हुनुहुन्छ। म तेरो साथमा छु, म तँलाई कहिले पनि छोड्ने छैन, म तँलाई कहिले पनि त्याग्ने छैन। परमेश्वरले जुन कुरा यहोशूलाई भन्दै हुनुहुन्छ त्यो कुरा आज तपाईँ हामीलाई पनि उहाँले भन्दै हुनुहुन्छ। यस कारणले गर्दाखेरि तपाईँ हामी हाम्रो जीवनको जस्तो सुकै परिस्थितिहरूमा पनि परमेश्वरलाई महिमा गर्दै उहाँले देखाउनु भएको बाटोमा हामी अगाडि बढ्न सकौँ। हामी प्रेममा, नम्रतामा, एकतामा रहेर उहाँले देखाउनु भएको दर्शन पुरा गर्दै उहाँको राज्यमा हामीले काम गर्न सकौँ। हाम्रो इच्छा यही नै हो, किनकि परमप्रभु हाम्रो साथ हुनुहुन्छ। उहाँले तपाईँ हामीलाई कहिले पनि छोड्नु भएको छैन, कहिले पनि त्याग्नु भएको छैन। हुन्छ, आउनुहोस् हामी प्रार्थना गरौँ।